Vyas Media Network. भविष्यमा अरू धेरैजना मान्यज्यूहरू मन्त्री खाँदै हुनुहुन्छ होला, होइन? हुनुहुन्छ पनि, होइन? अब को भनेर त नाम नलिउँ, होइन, तर अब धेरैजना, कसैको लागि त्यो पहिलोचोटि पनि हुनसक्ला। उहाँहरूलाई केही सल्लाह सुझाव?
अब मैले सल्लाह सुझाव दिएर लागु हुने होइन।
होइन, दिउँ न, सुनाउ न, के जान्छ र, होइन? आफूले हजुरले अघि नै भन्नुभयो एउटा किसानको छोरोलाई 13 महिना मन्त्री भनेर।
होइन, अब कसरी सल्लाह दिने? 21 चोटि मन्त्री भएकोहरू छन् नेपालमा, तिनीहरू नै दोहोरिने होलान्।
होइन, यसपालि कहिले
नयाँ जानेहरूलाई हुनसक्छ।
नयाँ जाने साथीहरू पनि आउनुहुन्छ अरे भन्ने थियो।
नयाँ जाने साथीहरूलाई सबभन्दा ठुलो अस्त्र भनेको इमान्दारिता रहेछ। इमान्दारितामा नचुक्नुहोस्, व्यक्तिगत स्वार्थको पछाडि नलाग्नुहोस्। र फेरि पनि भन्छु, एउटा संस्थामा एउटा जिम्मेवारीको कुर्सीमा बसिसकेपछि एउटा नेतृत्वले एक दिन पनि एक युग सम्झिनुपर्छ। हामीले आज कुनै पनि फाइलमा सिग्नेचर गर्दै गर्दाखेरि त्यसले भावी पुस्ताको निम्ति, दशाको निम्ति त्यो चाहिँ तपाईँको स्थापित हुन्छ कि दिशाको निम्ति स्थापित हुन्छ। आज निर्णय गर्ने कुराले भविष्यमा त्यसले उपलब्धि र क्षति दिलाउँछ। नयाँ साथीहरूलाई म त्यो भन्छु। अब पुरानो त 21 चोटि 22 चोटि भएकोलाई त म एकचोटि भएकोले, त्यही पनि 13 महिना भएकोले कसरी सिकाउने?
भविष्यमा अझ नयाँ पार्टीहरू आउँछन् होला, बन्नुपर्छ होला।
अब यहाँ त कस्तो भने,
हजुर हजुर,
मन्त्री भएर गइसकेपछि भ्रष्टाचार गर्नु सिकाइन्छ कि यहाँ
त्यो स्कुलिङ पाइँदो रहेछ।
मजाले। अनि त्यो बाटोमा चाहिँ हाम्रो पुस्ता लाग्नु हुँदैन, कमसेकम हाम्रो पुस्ता लाग्नु हुँदैन। हामीले गर्दै गरेको भ्रष्टाचार त देशको समाजको सबभन्दा ठुलो शत्रु हो। जो शत्रुको विरुद्धमा हामीले तपाईँको सङ्घर्ष गरेर आयौँ, हाम्रो जीवनलाई हत्केलामा राख्यौँ। आज त्यही भ्रष्टाचारको आलभित्र हामी पनि डुब्ने हो भने हामीले हिजो उठाएको आवाजको मूल्य के रह्यो? शहीदले गरेको बलिदानको मूल्य के रह्यो?
कति महिना जेल बस्नुभएको थियो अरे? 23-24 महिनै जेल बस्नुभएको थियो नि, होइन हजुर पनि?
म त बसेँ, म मात्रै होइन, 14-15 वर्ष जेल बस्ने नेताहरू पनि छन्। तर अब हामी सबैले बिर्सी पनि सक्यौँ होला ती कुराहरू। ती हिजो धेरै दुःख पाएको हुनाले आज हामी सुखमा अब बाँकी दिन बिताउनुपर्छ भन्ने हाम्रो अभिलाषा पनि होला।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।